त्यस्तै नै थियो भने मलाई किन भनेनस् पहिला?
सबै कुराहरू
के सबै कुराहरू, के सबै कुराहरू, सबै भन न।
अरूको घरको
फेरि अर्को घरमा फेरि गोठाला उयो पुसे जस्तो होला नि, अर्को घरमा बसेर बिहे गरेर त्यसै बच्चा जन्माउने होला नि।
यतिकै हुँदैन यहाँ कसरी यता भँदैन, यता पनि
तपाईँ पनि साली नै हो? ए के अरे साली नै?
साली नै भन्नु हुन्छ।
जे होस् लभ गर्नु पर्यो भने मिल्छ नि।
ए यस्तो लभ गोठालेहरूसँग के अरे
लभ गर्नु होइन भन्न कसरी हुने
कि यता चाहिँ लाग्ने हो?
लभ त ए के गर्नु हो यस्ता खालको लभ के गर्नु, यस्ता योहरूसँग के गर्नु, भिखारी जस्तो मान्छे परेको अनुहार परेको गोरुहरूसँग आफ्नो बच्चा सकेको छैन
यता ज्याङ्गो ज्याङ्गो पनि छ। ए त्यतिसम्म नभन्नु न।
होइन, भन्नु पाउँछ, जे पनि भन्नुहोस्,
भन्नु पाउँछ होइन, तपाईँलाई थुक्दा पनि हुन्छ मुखमा।
ल अब
थोक्दा नै हुन्छ।
त्यसरी नभने
होइन।
ल भन्नुहोस् अब।
यस्तो पहिला नै उसले सम्झाएको होइन भेना।
सम्झाएको मैले एक वर्ष अगाडि सम्झाएको होइन, लु के गर्नु यता त्यस नगर्नु भने मेरो सोल्टिनी भनेको होइन, सोल्टिनीहरू कुन चाहिँ रहेछ तपाईँको सोल्टिनीहरू
ओ छुना उसले चाहिँ अब छुना विदेशमा छ केटीहरूसँग नबोल्नु भनेर सम्झाउँदाखेरि यसलाई ब्लक गरेको
के के भनिदिएको क्या मैले त्यो मलाई ब्लक गरेको छु उसले, फेरि यसले यो पुरै यो लाउँदा चाहिँ फेरि मेरोमा देखाउँदैन, हेरेर त मलाई ब्लक गरेर किन गर्नुभएको मलाई
अब के गर्ने, त्यो नकोटाउनु न, त्यो बिहान सघाउनु।
नको किन अरू बेला महिला
ल छिटो गर्नु त, ल
हुँदैन, मिलाउँछु मात्रै भन्नु हुँदैन।
क्या आज चाहिँ किन नकोटाइरहनु
अब यत्रो खर्च कसरी हो, कसरी ऋणहरू तिर्ने हो होइन?
लु छिटो गर्नु न। अब के कसो गर्ने उहाँलाई गर्नु।
यत्रो वर्षसम्म हरायो हरायो, अब चाहिँ छैन पैसा भन्दा
अनि अब होला नि त्यो तिन
टोटली त्यहाँ ऋण कति छ अरे?
हुँदैन।
तपाईँले लिएको पैसा
टोटल कति छ अरे?
20 लाख जति होला लगभग।
बाबा
डबल डबल के खालि सबै डब्लिएको,
20 लाख रहेछ। अब
त्यो चाहिँ मलाई थाहा छैन।
2को 3, 3को 4 त्यस्तै छ।
फेरि
थाहा छैन भनेर हुन्छ अरे, रोल सबै
धेरै छ अब।
अनि त्यहाँ छ रहेछ सबै कागजहरू, अनि तपाईँको नामबाट
कागज मेरो नाममा भए पनि मैले सही गरेको छु,
आमामा यस्तो खालको
यो नानीहरू नि नभए माथिदेखि आयो यसरी।
मलाई थाहा छैन।
होइन, सही तपाईँको नामबाट आएको पैसाहरू रहेछ नि त त्यहाँ त
थाहा छैन भनेर हुन्छ।
त्यो भेनाको नाममा त लगभग
विदेशबाट।
एक लाख रुपियाँ चाहिँ पठाएको उसले हो।
3 लाख होला कि।
त्यो अरू पैसा कसले खिच्यो त?
त्यसले मैले मेसिन किनेँ, मेसिन पनि अब नयाँ नयाँमा सिक्दा होइन
होइन अरू पैसा कसले खायो त? त्यो अरू तपाईँको नाममा आएको पैसा कसले निकाल्यो त?
मिसिन यहाँ सुन्नु न,
त्यो मेसिन किने पैसा त मैले दिएको हो कि, त्यो
10-15 दिनमै बिक्री गयो।
मिसिन
फाइदै छ हाम्रो व्यवहार। अहिले अब त्यो पनि सुन्नु के कसो गर्नु
त्यति नै हो, अरू मलाई थाहा छैन। बरु मैले एकचोटि 20,000 चाहिँ यहाँ माथि चुलाचुलीमा काम गर्दाखेरि पठाइदिएको थिएँ उसलाई।
नमागी त पठाइदिनु भएन होला मम्मीले त्यतिकै।
हो, दिएको थियो त्यो हिसाब किताब पुरा गरौँ न त।
अब लो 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 यहाँ सुन्नुहोस्, तपाईँ अब के गर्नु त? यहाँ हेर्नु त, तपाईँको श्रीमान त अनि
होइन।
तर मलाई त्यो बुढीको पैसा,
हिसाबको एकछिनमा हुन्छ, हिसाबको त एकछिनमा बगैँदा हुन्छ होइन।
बुढीको कमाइ खायो भनेर मलाई त्यसरी नभन्नु होइन।
खानु भएको छ त अनि खानु भएको छ, त्यो 3 लाख कसले खायो त?
ऋण त तिरेको छ नि त बुढीले, पहिला साह्रो हुँदाखेरि नानीहरू कस्तो थियो।
मैले पनि त तिरेको छु नि त हौ।
कुरा त पहिला त अनि घर बस्दा
कस्तो
तपाईँ
तर्सी जाने मरि जानु आँटेको त होइन, राम्रै यो चल्यो नि होइन लभ म्यारिजहरू।
बुढीले मात्रै तिरेको छ भनेर उसको मात्रै
पक्कै पनि दर्शक बहिनी तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि यो माहौल हेर्नुहोला, उहाँको जिन्दगीमा
तपाईँ त्यसरी
होइन, मैले पनि
चाहिँ एकदमै रमाइलो भइरहेको छ यति बेला।
देवेन्द्र दाइ आउनु भएको नाच्नुहुन्थ्यो होला, देवेन्द्र दाइ नुहाएर
भन्नुहोस् अब यस्तो अवस्था भेटियो त अब
ओह्राली लागेको त होइन नि, खुसीको हो नि त, यो त डबल डबल हो नि त।
ओह्राली लागेको गीत गाएर त भएन यो समयमा त। तपाईँको जेठी श्रीमतीलाई सम्झाउनुहोस्, बुझाउनुहोस् कि लगेर जाने भए अहिले हामी बकैदा भिडियो गर्छौँ, भोलि कुटपिट गर्नु मिलेन, कहाँ लगेर जानुहुन्छ र?
तर त्यो त्यसरी पैसा मेरो नाममा छैन भन्ने चाहिँ पाइँदैन, किनभने नि सबै डब्लिएको त गाउँ समाज छ, लिएको छैन भने को कसो घरमा गएर सोध्यो भने मान्छेले नि व्यवहार
बिचरा हिरो मान्छे पनि
मैले तिरिसकेको सबै
हेर्नु है भेना, म राम्रो तरिकाले सोध्दैछु।
होइन।
तपाईँले एक्जाम्पलको लागि 10,000 ऋण काट्नुभयो, त्यो 7 वर्षसम्ममा मान्छेको तिर्दै काट्दै तिर्दै सम्ब्यास सम्ब्यास डब्लिएर कहाँ पुग्छ हो त्यो सम्झिनु भयो एकचोटि।
ए
तपाईँ कति साह्रो हुनु, तपाईँले गएको ऋण पनि मजाले तिरिसकेको छैन।
तन्की जाने हो यहाँ घरमा बसेर आज यो जाने मान्छे अन्त यस्तै निको
म नै विदेशमा होला, तपाईँले मैले त पनि दिएको छु, हो त्यो पनि याद गर्नु।
मैले तिरेको छैन भनेर नभन्नु, पाप लाग्छ है।
भएपछि नि हेर्नु यो के भएको
पाप भनेको धेरै बाटो।
यस्तो हेर्नु, पापको कुरा त तपाईँ त गर्दै नगर्नु
पाप लाग्छ
मैले पनि तिरेको छु नि यार।
होइन, नतिरेको होइन, तपाईँले पनि तिर्यो होला 1-2 लाख, तर 1-2 लाख मात्रै त तपाईँको ऋण थिएन होला।
अब तिरिसकेको पनि, तिरिसकेको ऋण पनि त्यो 20 लाख 30 लाख भनेर त हुँदैन।
तपाईँको बाउको कहाँ प्रपर्टी देखेर ती तिनवटा नानी पाल्नलाई चाहिँ त्यो 2 लाख रुपियाँ तपाईँले विदेश गएर 3 वर्षमा 2 लाख रुपियाँ, अहिलेसम्म कति 8-9 वर्षमा 3 लाख रुपियाँ पठाएकोले अहिलेसम्म त्यतै त्यो नानीहरूलाई हुँदैछ।
यता आउनु त तपाईँ, यता आउनु न तपाईँ।
होइन, कति पठाएको छ?
होइन हौ,
साली पनि कति धेरै रहेछ फेरि तपाईँको, फेरि यी यता पनि साली नै उता
कुन कुनको कहाँ कहाँको ऋण तिर्नु भयो, कसको तिर्नु?
साली साली त कडा रहेछ दिन्छ है तर फेरि।
दिदीलाई पठाइदिएको महिनै पछि पैसा म विदेश हुँदा अब कता तिर्यो मलाई के थाहा।
प्रुफ देखाउनु, प्रुफ देखाउनु, प्रुफ देखाउनु। तपाईँले पेपर पठाएको, पैसा नकमाएर दिदी गएको के विदेश, ऋण नपठाए केटीसँग फोटो जोड्दै हालेर तपाईँ यति वर्षसम्म हुन्छ भनेर हुन्छ?
अनि अहिले अब यत्रो वर्षसम्म हुन्छ त त्यो पैसा पठाएको बिलहरू।
हिसाब किताब त क्लियर हुनु पर्यो नि त। चुप लागि बस्दाखेरि धेरै पोल नखोल, तपाईँ आफ्नो गल्ती पनि स्वीकार्नु हुँदैन नि, प्रुफ निकाल्नु त।
अरू कुरा जान्दैन कि धेरै बोल्नु नपरोस् होइन।
होइन, तपाईँको यहाँ सुन्नु, तपाईँको
तपाईँले पठाएको ऋणहरू सधैँ मैले ए निलमले पठाएको पैसा
यो पुरानो डायरी हो, यो मैले राखिदिएको यो विदेश दिदी नगएको
हो यो सही सत्य साँचो हो,
यो पुरानो हो, यो पुरानो हो दिदीले लेखेको।
यो योगेनलाई मैले यो कति साल अगाडि लेखेको, यो यहीँ छोडेर गएको थिएँ।
यो पेपर मैले तनुनाले राखिदिएको थियो।
यो योगेनलाई भनेको उसको भाइ हो होइन, उसलाई 22,000 कति
हो त।
त्यो आजभन्दा कति वर्ष अगाडि हो, कति पठाए के हो त्यो मलाई थाहा हुँदैन, तर पैसा चाहिँ मैले पठाएको
22,500 पठाएको, तर ऋण
कति पठाउनु भयो त? कति पठाउनु भयो?
ऋणतिर भनेर यति पठाएँ भनेर त्यो पहिला पठाएको थाहा हुँदैन। अहिले 6-7 वर्ष भयो, लगभग 6-7 वर्ष अगाडि पठाएको पैसाहरू अहिलेसम्म त्यो हुँदैन।
धेरै भनेको कलकत्तेको लागि चाहिँ कलकत्तेको लागि पठाउनु भएछ होइन। यो घरमा पठाएको अरू यिनीहरू यो दुईटा चाहिँ बाहिर पठाएको कति छ,
अनि त्यो अब ऋण कसरी छिनेन मलाई त्यो थाहा छैन। म ऋणको बारेमा मलाई
होइन, तपाईँ कति लु कति लु म्याक्सिमम तपाईँलाई थाहा छैन अरे, कति लाख पठाउनु भयो लु भन्नु?
कति लाख ऋण थियो?
लगभग पठाएँ होला 4 वर्षमा 8 लाख जति,
8 लाख पठाउनु भयो। त्यो नढाँट्नु नि, ब्याङ्कमा गयो भने सबै निस्किन्छ नि, त्यो तपाईँ देखिन्छ नि,
8 लाख अरे
त्यति जति चाहिँ पठाएँ होला।
8 लाख पठाउनु भयो।
स्टेटमेन्ट सबै निस्किन्छ नि।
8 लाख पठाउनु भयो भने मेरो दिदी किन विदेश गयो? मेरो दिदी किन विदेश गयो? बोल्छस्?
दिनु चाहिँ नदिनु है, साली त खतरा छ यो, कि सालीलाई उडाइदिने हो त, अति बोल्यो।
देखा प्रुफ, देखा प्रुफ, यहाँ प्रुफ देखा। 8 लाख पठायो भने त्यही प्रुफ देखा। मेरो दिदी किन विदेश गयो कमाउनलाई?
प्रुफ छैन, त्यही त त्यो
प्रुफ छैन। तैँले 8 लाख रुपियाँ कमाइस् भने मेरो दिदी किन दुःख गर्नुभयो सानो सानो बालकलाई छोडेर भन्?
हात चाहिँ नलाउनु है, त्यो चाहिँ हात चाहिँ नलाउनु है।
बोल्छस्? होइन, यसले के किन झुट बोलेको त यसले?
होइन, मैले सबै
तैँले 8 लाख रुपियाँ कमाएको भने यो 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 दुधे बालकलाई यो कति वर्षको थियो?
साली त कडा रहेछ त,
6 वर्ष कि 5 वर्षको, 3-4 वर्षको किन छोडेर जानु तर?
ठाउँ पर्दा जो पनि कडै
कडा रहेछ साली।
तसँग आएर दुःख पाउनलाई भनेर तसँग आएको थियो?
हुन्छ।
ठाउँ पर्दा भन्नाले
ठाउँ पर्दा र ठाउँमा जो पनि त्यो होइन
के भन्नु खोजेको?
बुझिनँ नि मैले ठाउँ भन्नाले।
जब गल्ती हो
ठुलै भए हुन्छ होइन।
ए ठाउँ परेको अनि हामी ठुलो कुरा गर्ने हो, भएको कुरा गर्ने नि त, भएको कुरा गर्ने, भएको कुरा गर्ने।
अब त्यो आफ्नै सालीहरूले चाहिँ ठाउँ पार्ने ठाउँ बनाइदिनुहुन्छ तपाईँ अनि
8 लाख रुपियाँ पठाएको थियो भने किन दुःख दिदी बेकारमा दुःख गर्नु गयो त?
अब 20 लाख ऋणको कुरो हुँदैछ, 20 लाख कसरी भयो मलाई त थाहा छैन।
20 लाख रुपियाँ छ अहिले, विश्वास लाग्दैन। अहिले फोन गरेर सुत्दाखेरि सबै डबल तिरेको छ, सबै डबल तिरेको छ,
एकछिन तपाईँलाई थाहा छैन,
मैले ऋण पनि काटेको पनि छैन।
डबल तिरेको घरको हुन्छ।
तपाईँ यस्तो साह्रो चाहिँ नगिर्नु। हेर्नु निलम, मैले त्यतिखेर यसो भने ऋण म ठुली
म
सस्तामाथि
म ससुराली गाउँतिर 1-2 साल व्यवहार गर्नु अप्ठ्यारो हुन्छ, तिमी नै गर भन्नुभयो। अनि मैले नै स्टार्ट गरेँ। त्यो हाम्रो आन्टी त्यो मनुवा भन्छ, उहाँले यसो भन्नुभयो, समिरा छोरा मान्छे हुँदा हुँदा व्यवहार नगर भन्नुभयो। अनि मैले त्यो कुरा पनि भनेँ। अनि मैले पछि पछि अब मैले नै सब कुरा ल्याउँथेँ, घरमा भएको कुरा गर्नुपर्छ, चामलधरि मैले ल्याउँथेँ। तर उहाँले चाहिँ होइन खानाहरू पकाउने ओर्ने त गर्नुहुन्थ्यो। मैले जति लाख ऋण भए पनि जे भए पनि मैले नै खोज्ने ल्याउने गर्थेँ। अनि मैले पछि मलाई खायो नभन्नु भन्थेँ। अनि ऊ नै बिराम भएपछि उसलाई बचाउनुको लागि मैले ऋण खोजेँ,
होइन?
सँगै बस्दाको ऋण हो खोजेँ।
सँगै बस्दाखेरिको ऋण हो, सँगै बस्दाखेरिको ऋण हो यो।
अनि विदेश जानुभयो होइन, विदेश गएपछि पैसा पठाएको बिलहरू मसँग चाहिँ लेखिरहेको छु त्यतिखेर नै। पछि के हो के, अनि म पनि पछि गएँ होइन। गएपछि चाहिँ अब यस्तो भयो, अनि अलिक काम पनि सेलरी नदिने नदिने, अनि पर गएर पनि अब भेटघाट भयो बस। अब कहिलेकाहीँ चाहिँ एक दुईचोटि सपिङ पनि गरिदिनु भएको थियो। अनि पछि नेपाल आएँ, अर्को ठाउँमा अर्को कम्पनीमा आउँछु भनेर। अनि त्यसपछि लकडाउन भएपछि ठुली म यता नै माइली सालीलाई पैसा मागिदेऊ, म यता काठ काट्ने मेसिन किन्छु, विदेशमा वर्षमा 1 लाख ए 4 लाख कमिन्छ भने म नेपालमा 8 लाख कमाउँछु भन्नुभयो। अनि त्यस पछाडिदेखि चाहिँ कन्ट्याक्ट बिन भयो। अनि त्यस्तो त्यस्तै हुँदा हुँदा तर अहिलेसम्म पनि मैले उसलाई गाली चाहिँ गरेको छुइनँ। अनि ऋण व्यवहार मैले भनिरहेको थिएँ, हेर्नु है निलम, जे जस्तो भयो भने ऋण तिरौँ, ऋण पछि कति उयो हुन्छ, नानीहरूलाई हेर्नु। मैले यसो पनि भने ऋणहरू बिस्तारै म तिर्दै गर्छु, तपाईँ नानीहरू चाहिँ हेरेर बस्नु, मैले भनेको धेरैचोटि भने। अनि सासू ससुराहरूले पनि के भन्नुभयो भने पछि कन्ट्याक्ट बिन भएपछि चाहिँ होइन, अनि उनीहरूले नराम्रो नराम्रो कुराहरू सुनेपछि सासू ससुराले के भन्नुभयो भने ठुली बुहारी टेन्सन नगर, नानीहरू नातिनीहरू म हेरिदिँदै गर्छु, छोराले त्यस्तै नै गु खायो भने पनि हामी सपोर्ट गर्छौँ, बुहारी तिमी टेन्सन नगर बस, त्यतिखेर भन्नुभयो है। उहाँहरूले पनि अहिले सोद्धा हुन्छ होइन। अनि मैले त्यसपछि ऋण व्यवहार चाहिँ यस्तो भयो सर, कस्तो भने नि, अब धेरै म गएर पनि म इलिगल भएर 1.5 साल बसेँ।
होइन त्यत्रो भन्नु तपाईँ हेर्नुहोस् सुन्नु।
अनि म उयो भिजा लगाउनुको लागि यहाँको जस्तै झन् 3 लाख जति खर्च भयो, बिचमा कोरोना भयो, अनि त्यसपछि ऋण तिर्नु पाइएन। कति डब्लिने डब्लिने 4-5 वर्षमा कति ऋण हुन्छ, 8-9 लाखको होइन। अनि डब्लेको डब्लेकै फोन गर्छ सबले, समिरा अब भयो पैसा माग्छ। अनि मैले अब उसलाई चाहिँ 1 रुपियाँ काटेको छैन है, मैले नि सब व्यवहारहरू गरिरहेको छु। अब उसले मेरो नाम छैन, साइन छैन भन्नुभयो। अनि मैले पहिला त्यसो भन्दाखेरि के भन्नुभयो भने के टेन्सन गर्छौ तिमी ऋणको, अब त्यति साह्रो भने प्रमाणले भन्नुपर्छ भन्नु हुँदैन, तर त्यस्तो विश्वासघात गर्नु हुँदैन निलम, मैले नै सबै ऋण व्यवहार गरिरहेको छु, तर यति नानीहरू मात्रै हेरिदिनु नि त, हेर्नु बस्नु नानीहरूलाई सिकाउनु भने।
मान्छेले माग्दाखेरि त्यसो भन्दै हिँड्नुभयो।
अनि त्यस पछाडि चाहिँ मैले त्यति पनि भनेको। अनि म ऋण चाहिँ बिस्तारै तिरौँ, अर्काको मान्छेको पसिनाले बगाएर उनीहरूले एक एक गरेर जोडेको तिर्नुपर्छ पछि अनि पहिला पनि मैले भनेको हेर्नु यति लाख ऋण छ, डब्लिने डब्लिने कहाँ गयो, अब पठाउनु हुन्थ्यो 20-25 हजार, धेरै भनेको एकचोटि 35,000 पठाउनु भयो। अनि किस्ताहरू थियो, ऋणहरू थियो, अब घरमा अब नानीहरू यता पनि यता पनि मसिनो मसिनोमै। अनि उहाँ 2 साल ननस्टप बिराम हुनुभयो। अनि हस्पिटल लाने यताउता गर्ने पैसा खोज्नेहरू पनि गरेँ। अनि उता कलकत्तैमा लास्टमा उता हाम्रो ससुरा भएकोमै पठाएँ। अनि तीमा निको नहुनु भएर निको हुनु भएन र मैले फकाएर पठाएँ।
यस्तो श्रीमती तपाईँले पाउनुहुन्न है, तपाईँले पाउनुहुन्न।
गाउँ समाज देख्ने छ,
अनि तपाईँलाई यतिसम्म गरेको बिरामी हुँदासम्म तपाईँले उपचार गर्ने,
छाडेर भएर भेना बाँच्दैन भनेर भने, भेना बाँच्दैन भनेर भनिँदै थियो त हामीहरूले पनि होइन।
म त त्यो यस्तो भयो के मर्छ भनेर त अब ओ तातो छोरो पेटमा थियो मर्छ भनेर, ल म त अब यति नै मेरो बुढा मऱ्यो भने त मेरो छोराछोरी के गर्ने होला भनेर रात दिनको
अनि कति साह्रो पर्दा दिदीले कति कति दुःख गरिराख्नु भएको थियो।
हेर्नुहोस् त,
रुँदै बस्थेँ। अनि एकचोटि नचिन्ने पनि भएको थियो, निलम समिरा खोइ भनेर सोद्धाखेरि आफ्नो भाषादेखि छैन यहीँ थियो भन्थ्यो। अब उसकै छेउमा म रुँदै बसेँ रुँदै बसेँ। अनि
मान्छे नै नचिन्ने भइसकेको,
त्यो छाडे रोगले भेटाउने
अन्तिम अवस्थामा पुगेको श्रीमानलाई बचाउने श्रीमती दशा पनि यहाँ दृश्यमा देख्न सक्नुहुनेछ है।
सासु ससुराहरूलाई पनि मैले कल गरेर बोलाएँ, ससुरा आउनुभयो
उहै हो अन्तिम अवस्थामा अहिले पुरा
तर फेरि अन्तिम अवस्थामा पुराइन्जेलसम्म पनि बचाउने श्रीमती मै हो। तर अन्तिम अवस्थासम्म दिदी बिहोस भएर ढल्दाखेरि कन्ट्याक्टमा ल्याउनु खोज्दा नआउने श्रीमान पनि यही हुनुहुन्छ।
फेरि बोलाएँ।
उहै हो। हो
अनि मैले
दिदी बिहोस भएर लडेर
हो त,
यो कुरो मलाई थाहा छैन,
दिदी क्लिनरमा काममा जानुभएको थियो।
अलिकति आउनु, अलिकति हो
त्यस किन त्यस्तो कुरा सत्य कुरा चाहिँ किन नगरौँ? भएको कुरा त गरिरहेको छु, नभएको कुरा गरिरहेको छु भने त
हो कि होइन भन्नुहोस्, हो भने
यस्तो कुरो चाहिँ
तपाईँ सपना सभा कि कुन
हो भन्नुहोस्,
मलाई थाहा छैन।
ठाउँमा हुनुहुन्थ्यो? दिदी लडेर एकचोटि
होइन
थाहा छैन?
बिहोस, मैले फोटो त्यो फोटो तपाईँलाई पठाइदिँदाखेरि एकचोटि फोटो पठाइदिँदा तपाईँले हेरेर छोड्नुभयो थाहा छ दिदी यस्तो अवस्थामा हुनुहुन्छ भिना कि
हेरेर होइन, ऊ विदेशमा थियो, विदेशमा मैले
त्यही त विदेशमा थियो दिदी बिहोस अवस्थामा, त्यति बेला बिहोस अवस्थामा थियो।
म कति सुन्नु है
तपाईँलाई त्यो पठाइदिँदाखेरि तपाईँले के रियाक्सन दिनुभयो?
अलिक अगाडि आउनु न, अलिक अगाडि आउनु त,
तपाईँले के रियाक्सन दिनुभयो त?
एकछिन बहिनी के भन्छ, मैले कतिचोटि भनेको म त्यस्तो बिराम हुँदा नि एकचोटि नहेर्दाखेरि मन दुख्यो, धेरै रुएँ रुएँ, बरु के गर्नु त नि, रुयो सकियो।
अलिकति आउनु।
अनि विदेशमा तिमी विदेशमा छौ, मैले नेपालबाट कसरी हेर्नु आइपुग्छु?
अनि
कल त गरेको थिएँ
एक पल्ट गर्नु सक्नु
आउनुभयो?
त मैले पनि,
कन्ट्याक्टमा आउनुभयो?
मैले
हस्पिटल जाऊ यताउता गर, अब म यता छु नेपालमा भए पो म यताउता गरौँ भनेर त मैले
कन्ट्याक्टमा आउनुभयो भन्नु त, कन्ट्याक्टमा आउनुभयो?
कन्ट्याक्ट
उता सालीले के भन्दैछ पछाडिबाट,
भनेको थिएँ।
कन्ट्याक्टमा आउनुभयो? तपाईँ हेर्न जानु त सक्नुहुँदैन, कसरी कसलाई फोन गर्नुभयो?
आएको थिएँ हो। तब तिमी पनि त्यति साह्रो झुट नबोल न।
झुटो बोलेको छैन।
एकछिन बहिनी
लु नानीहरूलाई
तिमीलाई कल गरेको थिइनँ तिमी बिराम हुँदाखेरि?
कुन बेला गर्नुभयो?
कस्तो मेरो मात्रै सबै गल्ती नदेखाउ न यहाँ।
कतिचोटि कन्ट्याक्ट थिइन्, कति साल हुनुभयो कन्ट्याक्ट थिइन् भन्नु त?
कतिको माया गर्नुहुन्छ भेनालाई तपाईँ?
होइन, भेना माइली दिदीलाई सोध्नु कि माइली दिदीलाई सोध्नु?
माया चाहिँ कतिको गर्नुहुन्छ तपाईँ?
होइन, पहिला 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 लाग्थ्यो होइन, पहिला पहिला।
अहिले चाहिँ
अहिले त के को माया? 10 दुनियाँ खेलाएर हिँड्ने मेरो दिदीले हाल्ने उठ्ने उठ्ने गला थराउने, अनि कसरी माया भन्नु?
मायै गर्दैन सालीले, अब भयो। अनि पहिला माया गर्ने सालीले अहिले मायै गर्दैन, अब भन्नुहोस् त। अनि तपाईँ त सोझो हुनुहुन्छ त, यसो हेर्दा चाहिँ सोझो हुनुहुन्छ, यो चोट्टा दिमाग चाहिँ कहाँबाट आउँछ र यसरी तपाईँले चाहिँ धोका दिनुभयो?
माया मायाको कुरा नगर्नु।
पहिला राम्रै थियो, मेरो सल्लाह बारम्बार नमान्ने पनि ऊ नै
तपाईँको
के कुन कुराले मान्नु भएन भन्नु त?
हो।
कुन कुराले मान्नु भएन?
मैले यता मधेसमा जग्गा किन्नु भए मसँग पनि पैसा छ।
लु देखाउनु, पैसा देखाउनु, यहाँ पैसा ल्याउनु, पैसा ल्याउनु अनि जग्गा पहिला पहिला त पैसा ल्याउनु अनि
त्यतिखेर त त्यति मलाई त्यो बोल्नु नदिने होइन, लु म
एकछिन
मानेन भन्दैन
बोल्दिनँ त्यसो
एकछिन ल, एकछिन
कुरा गर्नु त नि।
भए।
एकछिन लु बोल्नु, अलिकति आउनु त,
होइन,
एकछिन
अलिक अगाडि आउनु,
अघि पनि भनिसकेँ त, त्यतिखेर
म एकैछिन बोल्छु ल। यसरी भेना ल म
उता कान्छी साली आयो फेरि।
मसँग
हामीले सपोर्ट नगरेको भए होइन, तपाईँलाई नि तपाईँको नानीको छोराको छेवार गर्ने समयदेखि मैले रागा दिएर गर्ने पनि हामी नै हो।
तपाईँहरू मात्रै बोल्ने होइन, बोल्नुहोस्, म चुप लागेर बोल्दिनँ।
सपोर्ट गर्ने घर बनाउँदाखेरि पनि हामीले गरेको। ल फ्रीमा भने तपाईँले अहिलेसम्म पैसा दिनुभएको छ?
फ्रीमा दिनु
काठ काट्ने मेसिन सबै दिने सपोर्ट हामी हो।
मैले चाहिँ यिनीहरूको सेवार खर्च चाहिँ मैले विदेशबाट पठाएको थिएँ नि फेरि।
दसैँ तिहारमा सपोर्ट गर्ने नानीहरू हामी। कति पठाउनु भएको थियो हो त?
कति पठाउनु
रेकर्ड निकालौँ, निस्किन्छ जति गरे निकालौँ, यहाँ लेखिरहेको।
अब पैसा निकाल्ने मान्छेलाई थाहा हुन्छ नि, अब पहिला पठाएको कुरो
कति लाख पठाउनु?
तपाईँको त 10,000ले केही हुँदैन।
अहिले मलाई थाहा हुन्छ,
10,000ले भनेको बच्चाहरू 3-3वटा छ होइन।
पैसा निकाल्ने मान्छेलाई पो थाहा हुन्छ त।
त्यसरी भने होइन, नानीहरू छ र तपाईँले अहिले 2-3 वर्षमा लगभग तपाईँले 2.5 लाख नै पठाउनु भयो होला होइन? त्यहाँदेखिको अहिलेसम्म खर्च चाहिँ कसले बिहोरिरहेको छ हो? त्यसको पनि विवरण चाहियो नि त हामीलाई त। पैसा त फिर्ता जान्छ नि।
विवरण चाहियो तपाईँको सालीलाई, अब कसरी दिनुहुन्छ विवरण?
अहिलेसम्म नानीहरू 3-3वटाले कति खान्छ महिनामा?
अब
थोरै भनेको 20,000। तपाईँको बाबुआमालाई पठाइरहेको छ महिनै पछि नै, त्यो पनि र पनि आज कस्तो कुटेर कुटेर हालत बनाएको छ हो। त्यो पनि तपाईँलाई त तपाईँको रगतको माया नलाग्ला, तर हामीलाई त दिदीको नानी हो नि त, माया लाग्छ नि त जे भए पनि।
तपाईँलाई माया लाग्छ लाग्दैन आफ्नो रगतको यी बच्चाहरूको?
कस्तो कस्तो गरेर मिल्न लिएर आएको छौँ हामीले।
लाग्छ लाग्दैन?
बच्चाहरूको लाग्छ, बच्चाहरूकै लागि भनेर मैले पनि दुःख गर्दै थिएँ नि त, तर
यो पनि अहिले नानी हुनु आँटेको छ, त्यहाँ रुइरहेको छ। तपाईँको कान्छी त्यहाँ हेर्नु, त्यहाँ तपाईँको कान्छी हेर्नु।
अनि बच्चाहरूकै लागि भनेर दुःख गर्नुभयो, त्यो ठिक छ, ओके छ।
गर्दै थिएँ, तर आफ्नै मान्छेले त्यसमा सपोर्ट नगरेपछि मैले होइन त मेरो पनि मन दुख्छ नि त।
खोइ गरेको भने खोइ अहिलेसम्म ऋण सक्नु पर्यो नि त। ऋण कहिले चाहिँ सपोर्ट गरेन? कुन हालतमा भन्नु,
कसले सपोर्ट गरेन?
कुन हालतमा सपोर्ट गरेको छैन?
अघिदेखि भन्दैछु, मैले त्यो समयमा फोनमा बोल्दै थियौँ, यता मधेसमा जग्गा किन्नु भनेर मसँग पनि 2-3 लाख चाहिँ पैसा थियो ब्याङ्कमा, ब्याङ्क एकाउन्टमा होइन।
कुन ब्याङ्कमा? कुन ब्याङ्क कहिले बनाउनु भयो ब्याङ्क?
ल तिमी पनि अब यसो 2-3 लाख यताउता गर, 7 लाख रुपियाँ चानीमा ब्याङ्क छ मेरो एकाउन्ट, के ढाँट्नु छैन।
ल कुन ब्याङ्क रहेछ लु हेरौँ त, कुन ब्याङ्क? हामी पनि ल ल अहिले गएर हेरौँ, तर त्यतिखेर थियो कि थिएन त्यो पनि हेरौँ न त।
तर अहिले 1 रुपियाँ पनि छैन। थियो, किन थिएन?
थिएन, थियो कि थिएन ल हेरौँ, यतिको चेचेर
थियो।
भेनासँग 3 लाख रुपियाँ पैसा थियो तर होइन भेनासँग 3 लाख
हो त, अब गएर हेरौँ।
दिदीलाई मैले कल गरेर चाहिँ लु यति 7 लाख रुपियाँ कठा यहाँ दिँदैछ जग्गा किनौँ भन्दाखेरि तेरो जग्गा त्यता आफै किन, जेसुकै गर, म त्यस्तो ठाउँमा किन्दिनँ
हो कि हो दिदी, हामीलाई ढाँटेर तपाईँले
होइन, हो त ऋण चाहिँ किन तिर्नु भएन लु भन्नु?
भने। ऋण भन्ने कुरो त मलाई त्यति थाहा छैन है, थाहा छैन।
अरूको ऋण किन तिर्नु भएन त? त्यति पैसा थियो भने किन यसलाई माग्नु भयो त?
ऋण भनेको पहिला तिरिसके
तपाईँसँग त्यत्रो पैसा थिएछ त किन यहाँ दिदीहरूलाई माग्नु भयो?
त्यो पैसा खोइ अनि, त्यो पैसा खोइ अनि।
मसँग नि विदेशमा हुँदा पनि दिएँ, कार्ड काट्दाखेरि पनि मैले दिएँ।
त्यो पैसा मैले उसले नमानेपछि त्यसरी हाम्रो झगडा भएपछि मलाई अनि टेन्सन भयो, मैले खाएर
ल ल ल त्यसो ल ठिकै छ। त्यो पैसा तपाईँसँग 3 लाख रुपियाँ थियो भने सुन्नु
आमामामामा, के खानुभयो 4 लाखको?
एक लाख सुन्नु,
मैले काम पनि गरिनँ।
4 लाखको
सुनौँ न, ल ल एकछिन एकछिन।
अन्त 4 लाखको के खानुभयो?
तपाईँसँग त्यति थियो भने मसँग कहाँदेखि पैसा माग्नुभयो? त्यो त पछि मैले पैसा दिएँ, त्यतिखेर त तपाईँहरूको सम्बन्ध राम्रै थियो त, मैले पैसा दिएँ तपाईँलाई गर्नु भनेर सपोर्ट गरेदेखि।
त्योभन्दा पछाडि, त्योभन्दा 1 साल पछाडि मसँग त्यति थियो, खाएर सके भन्दैछु।
नभए त्यो पैसा चाहिँ खोइ कसरी खाइसक्नुभयो?
खाएँ नि, रक्सी मासु सब खाएँ,
नानीहरू चाहिँ कहाँ थियो? तपाईँ विदेश गएको 2 महिनादेखि केटीहरूसँग फोटो जोडेर हालेको हो के भन्नु त?
मासु बियर लोकल हान्नुभयो है?
अनि टेन्सन भएपछि
लोकल पनि हान्नुभयो 4 लाखको?
तपाईँ विदेश गएको 2 महिनादेखि केटीहरूसँग फोटो जोइन गर्दै हालेको के स्टोरी,
सब
सायद त्यो समयमा
त्यो सायरी लेख्दै हाल्ने तपाईँ अझै नै घडेरी किनेको नाटक गर्छ?
चाहिँ मैले भनेको कुरो मानेको भए यस्तो अवस्था हुन्थेन।
कहाँ घडेरी किने पैसा थियो? लु अहिले गएर ब्याङ्कमा चेक गरौँ, त्यहाँ डिटेल त्यति 3 वर्ष अगाडिको छ नि, 3 लाख रुपियाँ थिएन भने नि।
चेक गर्दा हुन्छ, मैले झुट बोलेको भने।
ल ल
ल नभए तपाईँले त दिदीलाई गाउँ समाजमा नराम्रो बनाएको रहेछ भनेर ऋण गाड्नु लाएर ऋण छ भन्दै, तर तपाईँ चाहिँ ब्याङ्कमा गर्नुहुन्थेछ। दिदीको नाममा सबै भारी ती तिनवटा नानीहरू गरी खाने भनेको एउटा छ नि, बुवाली पनि नबनिने जग्गा छ, त्यहाँनिर कसरी दिदीले चाहिँ उयोहरू उब्जनी गरेर चाहिँ नानीहरू पढाउँदै थियो?
कुन ठाउँमा छ त्यो?
त्यो माथि पहाडमा छ। त्यो इलामा भनेको किन हामीले गर्दा नानीहरू बिग्रेको अरे?
होइन, उसले त भनेको थियो मैले पहिला बिहे गर्दा नि सानोमा गरेको, अब तिमी पनि टुहुरा हो, म नि टुहुरा, म नि मेरो बाबुआमा मरेको जस्तै हो, टुहुरा भएको, भोलिको दिनमा माया।
अब अलिकति आउनु न तपाईँ।